नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा।
नेट टिभीको फेस्टिभिटी अफर अब पाउनुहोस् 32 इन्चको एलइडी टिभी, एक वर्षको 200 एमबिपिएस इन्टरनेट र नेट टिभी, साथमा dual band router, Nokia Beacon 1.1 mesh router र net TV set top box मात्र रु 25,900मा।
अपडेट सुरु गरौँ आकाशमा विज्ञापन देखाउन भएको अध्ययन सम्बन्धी समाचारबाट। स्पेस एडभर्टाइजिङ अर्थात् आकाशीय विज्ञापनको अध्ययन गर्न थालिएको छ। विभिन्न खोजकर्ताले स्पेस एडभर्टाइजिङको सम्भाव्यताबारे अध्ययन थालेका हुन्। स्पेस एडभर्टाइजिङले व्यावसायिक प्रयोजनका लागि प्रचुर सम्भावना बोकेको उनीहरूको निष्कर्ष छ। स्पेस एडभर्टाइजिङको विचार एउटा त्यस्तो विचार हो जहाँ विज्ञापन सामग्री कम्प्लेक्स सेटेलाइट नेटवर्कको वरपर घुम्छ, जसले पिक्सेल तस्बिरलाई परावर्तित गरी तस्बिरका रूपमा प्रस्तुत गर्छ र त्यसलाई जमिनबाट हेर्न सकिन्छ। पृथ्वीबाट उक्त विज्ञापन लाखौं चम्किला ताराहरूको संयोजन जस्तो देखिनेछ। यो परियोजनाका लागि 65 मिलियन डलर अर्थात् करिब 8 अर्ब 63 करोड रुपियाँ लाग्ने निष्कर्ष निकालिएको छ। विशेष गरी रातको समयमा आकाशलाई विज्ञापनद्वारा उज्यालो पार्नको लागि यो परियोजना अघि बढाउन लागि हो। केही मानिसहरूले यसबाट हुने सम्भावित लाइट पोल्युसनको चर्चा पनि गरेका छन्, तर अध्ययन टोलीले भने यसरी विज्ञापन गर्दा त्यसको प्रकाश पृथ्वीमा नपर्ने बताएको छ। निर्वाचनलाई विशेष महत्त्व दिँदै फेसबुकको मातृसंस्था मेटाले नेपालमै कर्मचारी खटाएर पहिलो पटक निर्वाचन सम्बन्धी सामग्रीको अनुगमन गर्ने भएको छ। सामाजिक सञ्जाल फेसबुकमा निर्वाचन सम्बन्धी मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति फैलाउने जोसुकैलाई निर्वाचन आयोग र मेटाले कडा अनुगमन गरी कारवाही गर्ने जनाएका छन्। मेटा र निर्वाचन आयोगले बिहिबार सञ्चारकर्मी लक्षित भर्चुअल तालिम सम्पन्न गरेका थिए। तालिममा मेटाका प्रतिनिधिले निर्वाचनपछि पनि मेटाले नेपालका सामग्रीलाई अनुगमन गर्ने र फेसबुक, इन्स्टाग्राम र व्हाट्सएपलाई अझ व्यवस्थित गर्ने जनाएका छन्। यसअघि नेपालमा फेसबुक मार्फत गलत सूचना सम्प्रेषण हुने गरेको र नेपालमै फेसबुक, युट्युब, ट्विटर लगायतका सामाजिक सञ्जाल दर्ता हुनुपर्ने कुराले निकै चर्चा पाएको थियो। भाटभटेनी सुपरमार्केटको नाममा स्क्याम लिङ्क फैलिएको पाइएको छ। प्रयोगकर्तालाई नयाँ शाखा खुलेको भन्दै सामाजिक सञ्जाल तथा इन्टरनेटमा स्क्याम लिङ्क फैलाइएको पाइएको हो। उक्त लिङ्कमा क्लिक गरेको खण्डमा भाटभटेनी सुपरमार्केटको जस्तो नक्कली वेबसाइटको इन्टरफेस देखिन्छ, जहाँ सबैभन्दा माथि बधाई लेखिएको छ। तल उल्लेखित प्रश्नको उत्तर दिएको खण्डमा 5000 रुपियाँ जित्ने उल्लेख गरिएको छ। उक्त प्रश्नको उत्तर दिँदा ह्याकरले प्रयोगकर्ताको डिभाइसको एक्सेस पाउन सक्छन्। यसबाट उनीहरूले बैंक तथा सामाजिक सञ्जालका अकाउन्ट ह्याक गर्न सक्ने साइबर सुरक्षा विज्ञहरूले बताएका छन्। सामाजिक सञ्जालबाट स्क्याम लिङ्क फैलिएको पाइएपछि भाटभटेनी सुपरमार्केटले आधिकारिक रूपमा उक्त लिङ्क स्क्याम गर्न फैलाइएको भन्दै त्यस्ता लिङ्क नखोल्न आग्रह गरेको छ। विश्व स्मार्टफोन बजार पछिल्लो 8 वर्षकै सबैभन्दा कमजोर स्थितिमा पुगेको छ। विश्व बजारमा देखिएको आर्थिक मन्दीका कारण स्मार्टफोन खरिद कम हुँदा सन् 2014 को तेस्रो चौमासिक पछिकै सबैभन्दा खराब स्थिति सृजना भएको हो। स्मार्टफोन बजारको अध्ययन गर्ने संस्था क्यानालिसका अनुसार सन् 2022 को तेस्रो त्रैमासिकमा स्मार्टफोनको सिपमेन्ट 9% घटेको जनाइएको छ। रिपोर्ट अनुसार यो अवस्था थप 9 महिनासम्म कायम रहने बताइएको छ। उच्च ब्याजदर र पेट्रोलियम पदार्थको मूल्यमा भएको उल्लेख्य वृद्धिको असर स्मार्टफोन बजारमा देखिएको जनाइएको छ। सँगै कोभिड-19 का कारण चीनको बजारमा आएको सुस्तता पनि यसको अर्को कारणको रूपमा हेरिएको छ, जसको कारण साओमी, भिभो, ओप्पो लगायतका स्मार्टफोन ब्रान्डको व्यापार दोहोरो अङ्कले घटेको जनाइएको छ। नबिल बैंकले फोन लोनको न्यूनतम सीमा र आफ्नो डिजिटल फाइनान्सिङ प्रोडक्टको दायरा बढाएको छ। यसअघि नबिल फोन लोनको सीमा 1 लाख रुपियाँसम्म रहेकोमा त्यसलाई बढाएर अब अधिकतम 2 लाख रुपियाँ पुर्याइएको छ। साथै बैंकले यस्तो कर्जा लिनका लागि आवश्यक दायरामा पनि परिमार्जन गरेको छ। अब नबिल बैंकमा बचत खाता भएका सबै ग्राहक तथा नबिल बैंकसँग आबद्ध क्यूआर मर्चेन्टहरू पनि फोन लोनका लागि योग्य हुनेछन्। यसअघि नबिल बैंकमा तलब खाता, स्यालेरी अकाउन्ट भएका ग्राहकहरूले मात्र यस्तो सुविधा पाइरहेका थिए। बैंकले ग्राहकको सुविधाका लागि बाई now pay लेटरको सुविधा तथा लोन बापत लिएको रकम चुक्ता गर्न EMI को सुविधा समेत उपलब्ध गराएको छ। पोखरामा रहेको फेवातालमा अब डुङ्गा चढ्दा फोन पे क्यूआर मार्फत भुक्तानी गर्न सकिने भएको छ। यसअघि नगद कारोबार चलिरहेको डुङ्गा व्यवसायमा फोन पे क्यूआर सञ्चालनमा आएसँगै फेवाताल घुम्न जाने पर्यटकले अनलाइन भुक्तानी गर्न सक्ने भएका छन्। फोन पे र फेवाताल डुङ्गा व्यवसायी सङ्घको सहकार्यमा हालै यो सेवा सञ्चालनमा ल्याइएको हो। हाम्रोपात्रो एप 12 वर्ष पुरा गरी 13औं वर्षमा प्रवेश गरेको छ। सन् 2010मा एउटा डिजिटल पात्रोका रूपमा आएको हाम्रोपात्रो नेपालकै सर्वाधिक डाउनलोड हुने मोबाइल एप्लिकेसन हो। पहिलोपटक आइओएसमा रिलिज गरिएको एप पछि सन् 2012मा एन्ड्रोइडमा रिलिज भएको थियो। हाल यो एपमा तिथिमिति, समाचार, विदेशी विनिमय दर, तरकारीको भाउदेखि टेलिहेल्थ, अनलाइन ज्योतिष, अनि जन्मकुण्डली मिलान, रेमिटेन्स लगायतका सुविधा छन्। सन् 2019मा हाम्रो पात्रोबाटै मोबाइल रिचार्ज सेवा पनि प्रदान गर्न थालिएको थियो। सन् 2020मा ई कमर्स पनि जोड्दै हाम्रो पात्रोले सन् 2021मा रेमिटेन्स र टेलिहेल्थ सुविधा पनि ल्याएको हो। यसैबीच 13औं वर्षमा प्रवेश गरेसँगै डिजिटल वालेट हाम्रो पे औपचारिक रूपमा सार्वजनिक गर्ने तयारी भइरहेको कम्पनीले जनाएको छ। दक्षिण कोरियाली प्रविधि कम्पनी सामसङले स्मार्ट रिङ अर्थात् स्मार्ट औँठी निर्माण गर्ने भएको छ। स्मार्टफोन तथा स्मार्ट वाचमा एन्ड्रोइडतर्फ सबैभन्दा ठूलो बजार हिस्सा ओगट्दै आएको कम्पनीले बजार विस्तारको क्रममा नयाँ परियोजना अघि बढाएको हो। कम्पनीले केही समय अघि मात्रै ग्यालेक्सी वाच 5 र ग्यालेक्सी वाच 5 प्रो सार्वजनिक गरेको थियो। स्मार्ट वाच सार्वजनिक भएको छोटो समयमै कम्पनीले स्मार्ट रिङ निर्माण अघि बढाएको उल्लेख गरिएको छ, जसमार्फत प्रयोगकर्ताको क्रियाकलाप तथा स्वास्थ्यको निगरानी गर्न सकिने जनाइएको छ। यसका लागि कम्पनीले रिङमा आवश्यक पर्ने मोड्युल तथा पार्टका लागि आवश्यक डिजाइन तयार पारिरहेको छ। यसअघि कम्पनीले अमेरिकामा स्मार्ट रिङको प्याटेन्ट दर्ता गराएको थियो। अपेक्षित बिक्री नभएपछि एप्पलले आइफोन 14 प्लसको उत्पादन कटौती गर्ने निर्णय गरेको छ। साइटिङ आपूर्ति चेनलाई उद्धृत गर्दै आइफोन 14 प्लसको उत्पादन रोक्न विभिन्न निर्णय भएको उल्लेख गरेको छ। यसका लागि कम्पनीले आफ्नो एक एसेम्बल पार्टनरलाई आइफोन 14 प्लसको उत्पादन पूर्ण रूपमा बन्द गर्न निर्देशन दिएको हो। त्यसैगरी कम्पोनेन्ट पार्टनरसँग 90%ले उत्पादन घटाउन अनुरोध गरेको छ। एप्पलबाट आइफोन 14 प्लसको उत्पादनलाई लिएर कुनै आधिकारिक विज्ञप्ति भने सार्वजनिक भएको छैन। आइफोन 14को तुलनामा आइफोन 14 प्लसको मूल्य केही बढी भए पनि फिचर उस्तै भएकाले उक्त फोनको बिक्री कम भएको अनुमान गरिएको छ। एप्पलले नयाँ आइप्याड सार्वजनिक गरेको छ। फरक डिजाइनमा उपलब्ध हुने आइप्याडमा चौडा किनारा भएको 10.9 इन्चको लिक्विड रेटिना डिस्प्ले छ। आइप्याडमा हेडफोन ज्याक र होम बटन पनि समावेश गरिएको छ। त्यस्तै पावर बटनमा टच आइडी रहेको छ। नयाँ आइप्याडमा M2 cheap प्रयोग नगरी A14 bionic chip प्रयोग गरिएको छ। दशौं पुस्ताको यस आइप्याडमा 12 मेगापिक्सलको अल्ट्रावाइड फ्रन्ट क्यामेरा रहेको छ, जसमा 4K सहितको 12 मेगापिक्सलको क्यामेरा समावेश छ। एप्पलले यस डिभाइसमा दुईवटा माइक्रोफोन र ल्यान्डस्केप स्टेरियो स्पिकर राखेको छ। रिडिजाइन गरिएको 64 GB मोडलको आइप्याडको मूल्य $449 र पुरानो भर्सनको आइप्याडको मूल्य $329 राखिएको छ। चीनमा उड्ने कारको सफल परीक्षण भएको छ। सम्भावित जोखिम मूल्याङ्कनका सबै प्रकारका प्रक्रिया पूरा गरी चीनको ग्वान्जाओ सहरमा उक्त विद्युतीय कारको परीक्षण गरिएको हो। ट्राभल X2 नामक उक्त कारको परीक्षण गर्न दुबई नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति लिएको विभिन्न सञ्चार माध्यमले जनाएका छन्। ट्राभल X2मा कार्बन फाइबर स्ट्रक्चर सहितको ककपिट प्रयोग भएको छ, जसले दुईवटा यात्रु बोक्न सक्ने बताइएको छ। यात्रुले एउटा बटन प्रयोग गरी स्टार्ट गर्न, एउटा बटनले फर्किन र एउटा बटन प्रयोग गरी ल्यान्ड गर्न सक्नेछन्। स्याटेलाइटबाट इन्टरनेट उपलब्ध गराउने एलन मस्कको कम्पनी स्टारलिङ्कले अब हवाईजहाजमा पनि सेवा दिने भएको छ। कम्पनीले सन् 2023मा स्टारलिङ्क एभिएसन लन्च गरेर निश्चित जहाजमा इन्टरनेट उपलब्ध गराउने भएको हो। इन्टरनेटको गति जहाजमा भएका एरियो टर्मिनलका आधारमा 350 Mbps सम्म हुने बताइएको छ। यो गतिमा भिडियो कलमा कुरा गर्न, अनलाइन गेम खेल्न अथवा धेरै डेटा खपत गर्ने अरू गतिविधिका लागि प्रयोग गर्न सकिने कम्पनीले उल्लेख गरेको छ। यस कार्यका लागि कम्पनीले केही समय अगाडि अमेरिकामा परीक्षण उडान समेत गरेको थियो। टेक अपडेट आजलाई यति नै। अर्को अपडेट मंगलबार लिएर आउनेछौँ। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। आजको अपडेटबाट सम्पूर्ण टिमसँगै म हरिजङ थापा बिदा हुन्छु। नमस्कार।